यहाँनिर हामी मात्रै नभएर हजुरहरू पनि खुसी हुनुहोस् क्या बालेनको जितमा। हो।
तपाईँले बाहिरको हल्ला भन्ने होइन, सुन्नुहोस् एउटा कुरा म उसका कार्ययोजना, उसका विचारहरू मलाई मन परेर मेरो एउटा भोट मेरो खेर गयो भने जाओस्, तर मैले भनेका मान्छेहरू 5 जना काठमाडौँमा छन् र मैले उनीहरूको विश्वास जिताएर र मैले बालनलाई हाल्न सक्छु भनेपछि मैले 5 भोटको आश हेरेर म काठमाडौँमा बसिरहेको हो।
अब जो दलहरूको नातावाद, अब आफ्नो कार्यकर्तालाई मात्र भर्ती गराउने, उनीहरूको काम गराउने, बालेन भनेर स्वतन्त्र हो नि त। त्यो कारणले चाहिँ बालेनलाई जित्नै पर्छ कि यसपालि।
बाई बाई भ्रष्टाचारी, बाई बाई भ्रष्टाचारी, बाई बाई भ्रष्टाचारी, बाई बाई। यो जित कसको?
सत्य बोल्नु पर्यो।
हो नि, सत्य बोल्नु पर्यो, सत्य। कोही राज्य हो यो। न्यायाधीशले फट्टा बोल्यो भनेर हामी फट्टा बोल्दैनौँ, हामी सत्य बोल्छौँ। ल ओके ओके।
तपाईँ मतगणना स्थलमा आएको कति टाइम भयो त्यो भनिदिनुहोस् पहिला।
म यहाँ आएको भयो 3-4 घन्टा।
अब बालेन शाहको समर्थनमा युवा मात्र छन् भन्ने जुन एउटा हल्ला थियो, अहिले तपाईँलाई हेर्दाखेरि तपाईँ एउटा
होइन, गलत हो, गलत हो।
होइन, यस्तो हो, चुनावमा हार जित हुन्छ। हेर्नुहोस्, उहाँ त फर्स्टचोटि आउनुभएको, त्यो डुङ्ग्री मुसा त्यो खाएको छ, खाएको छ नि मान्छेले। त्यो योचोटि आउनु भयो भने सेकेन्ड टाइम आउँछ नि युवा। किन हामी छौँ त। बालन जित्नु भयो, ठिकै छ, जित्नु भयो, सबैको जित हो यो, युवाको जित हो।
बालनको जित नेपालीको जित हो।
हजुर, म यहाँ बौद्ध जोरपाटीबाट।
बौद्ध जोरपाटीबाट तपाईँ यहीँको स्थानीय बासिन्दा हो?
हजुर, म यताको भन्दा नि म अब गाउँतिरको हुन चाहिँ गाउँमा मलाई गाडी साडी सुविधा थियो, भोट हाल्न आइज भन्थ्यो है, म गइनँ, किन जाने, कसलाई भोट हाल्नु के त भाइ। तपाईँको दाइ, तपाईँको 4-5वटा भोट छ, लाउन आउनु पर्यो, म प्लेनको टिकट निकालिदिन्छु। यस्तो मलाई चाहिएन, चाहिए
अनि तपाईँ चाहिँ अब बाहिर हल्ला के छ भने बालेन सरको सपोर्टमा चाहिँ बाहिरको मान्छेहरू मात्र छ, काठमाडौँको छैन भन्ने कुरा।
त्यो हामी छौँ नि। यिनीहरूलाई कसले नेता बनाएको? अहिलेका नेतालाई कसले बनाएको?
मैले मेरा छिमेकीलाई भोट हाल्न लगाएको छु भन्नु न, मैले मेरा
त्यो त भोलि भोटले देखाउँछ नि त हामी कहाँको भन्ने कुरो,
भोटले अब जितेर कुनै पनि पार्टीले अब नेक्स्ट चुनावमा नि जितेर देखा, म मान्छु।
छिमेकीलाई भोट हाल्न लगाएको छु भन्नु न।
ल जितेर देखा, च्यालेन्ज
हामी कहाँको भन्ने त भोलि भोटले देखाउँछ नि, हो कि लगाउनु त? भोलि हामी कहाँ कहाँ भन्ने कुरो भोटले देखाउँछ।
हामीले हालेका छौँ,
म पनि गुल्मीको
तर अहिले अलि थोरै कम अग्रता छ भन्ने कुरा
ल यतिकै संसार
छैन सर। बालन शाहलाई युवक एकदम समर्थन छ, एकदम समर्थन छ।
अग्रतै नभएको मान्छेको जित हुन्छ भनेर कसरी भन्नुहुन्छ ल भन्नुहोस् त। हजुरले अलिकति अग्रता भएको मान्छेको भन्ने कि नभएको मान्छेको भन्ने? हामीलाई 5 भोटले भयो भने बालेन शाहले जित्छ क्या, बुझ्नु?
होइन नि,
के भन्नु
तपाईँले कुन आधारमा भन्दै हुनुहुन्छ कि तपाईँहरू बाहिरको जिल्लाबाट आउनु भएको छ, बालनको सपोर्टर हो भनेर भन्नुभएको छ? तपाईँले बाहिरको हल्ला भन्ने होइन, सुन्नुहोस् एउटा कुरा म तपाईँ
हामी बरु पहाडबाट आएकोले जिताएको, अरू कुर्सेबाट हामीले जिताएको।
राज्यको तेर्सो आँखा हो होइन?
ल कुनै पार्टीले धाक नलगाएको, कुनै पार्टीले धाक नलगाएको।
तपाईँले सत्यता बोल्नुहुन्छ, तपाईँप्रति हामीलाई विश्वास छ। राज्यको एउटा तेर्सो आँखा।
435, 90 435।
शेरबहादुर त कहाँको, शेरबहादुर त कहाँको लगाउनु त?
तपाईँ बोल्नु ल,
ल म बोल्छु,
यो विषयमा मात्र बोल्नु ल सर, यो विषय बाहेक नबोल्नु।
म बाहिर जान्न। तपाईँले भन्नुभयो कि बालनको समर्थनहरू तपाईँहरूको भोटिङ लिस्टमा काठमाडौँमा नाम छैन, तपाईँहरू बाहिरको मान्छेहरू हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो नि। मेरो एउटा भोट मेरो गाउँको एउटा स्थानीयलाई, मेरो बाउ नै उठ्यो भने म दिन चाहन्न। मलाई चाहन्छु कि मेरो देशको एउटा युवा, उसका कार्ययोजना, उसका विचारहरू मलाई मन परेर मेरो एउटा भोट मेरो खेर गयो भने जाओस्, तर मैले भनेका मान्छेहरू 5 जना काठमाडौँमा छन् र मैले उनीहरूको विश्वास जिताएर र मैले बालनलाई हाल्न सक्छु भनेपछि मैले 5 भोटको आश हेरेर म काठमाडौँमा बसिरहेको हो आजको दिनमा, होइन? मेरो भोटिङ, मेरो एउटा भोटले केही पनि फरक पर्नेवाला छैन, तर मैले चाहेको भनेको मेरो भोटिङमा पनि मेरो जिल्लामा पनि स्वतन्त्र उठिरहेछन्, मेरो क्षेत्रमा पनि मैले स्वतन्त्रलाई भनिरहेको छु। पार्टीमा लाग्ने बित्तिकै कुनै नराम्रो हुन्छ भन्ने छैन, राम्रा मान्छेलाई जिताऊ, स्थानीय तहको चुनाव हो होइन।
राम्रो मान्छेले टिकट ल्याउनु किन दिँदैन त?
आफ्नो स्थानीय तहमा सामाजिक दुःख सुख बुझेको मान्छेहरू होइन, समाजलाई चाहिने मान्छे, पार्टी नहेरेर व्यक्ति हेरेर चुनावमा भोट दिनुहोस् भने हो।
राम्रो
तर काठमाडौँको हिसाबमा बालेन भनेको यस्तो मान्छे हो कि राजनीतिलाई एउटा बालेनको जित भनेको नेपालको राजनीतिमा एउटा तरङ्ग आउने अवस्था हो। हामी सबैले बुझ्नुपर्छ। तपाईँहरू जस्ता संचार क्षेत्रमा तेर्सो नेपालको एउटा प्रेस स्वतन्त्रतामा तपाईँहरूले निष्पक्ष निस्वार्थ भावनाले निष्पक्ष प्रकाशन गर्नुहुन्छ भन्ने हामीलाई आशा। तपाईँलाई धन्यवाद, तपाईँको मिडियालाई हामी धन्यवाद दिन चाहन्छौँ। किनभने तथ्य सत्य फोडिदिनुहोस्। यहाँ बालेनका कुनै आफूले किनेका व्यक्तिहरू होइनन्, कुनै पार्टीका व्यक्तिहरू होइनन्। हो, पार्टीसँग आस्था होला उहाँहरूको, तर पार्टीको आस्था छोडेर बालेन रोजेर हिँड्ने मान्छेहरू छन्। हजुरहरूले बुझिदिनु पर्ने के हो भनेपछि बालेनको जित भनेको यो देशमा हामीले एकचोटि हेर्न चाहौँ क्या। हामीले बालेन जस्ता मान्छेहरू देशैभरि हेर्न चाहन्छौँ। पार्टीको मान्छे पनि चिन्नुपर्छ, नचिन्नुपर्छ भन्ने मान्छेहरू होइन। पार्टीमा पनि राम्रो मान्छेहरू चिन्नुपर्छ। जसले पैसा खर्च गरेर, जसले पावर र धम्की दिन्छ त्यो मान्छेले चिन्नु हुँदैन भन्ने मेरो धारणा हो। तर बालेनको जित सुनिश्चित हुन्छ। म हिजो बिहान 6 बजीदेखि काठमाडौँको महाराजगञ्ज स्थित राष्ट्रपति कार्यालय अगाडिको ओडामा म बस्दै गर्दाखेरि त्यहाँको स्थिति हेर्दै गर्दाखेरि कुनै पार्टीको एउटा कर्मचारी स्वतन्त्रमा उठिरहेछ अथवा कुनै पार्टीमा उठिरहेछ भने उसको बाउ छोराले के भनिरहेछ भने बच्चाले, बुवा तपाईँ मेरो कसम खाएर तपाईँले एक भोट चाहिँ तपाईँको पार्टी, अरू भोट पार्टीलाई दिनुहोस्, एउटा भोट चाहिँ बालेनलाई दिनुपर्छ भनेर वडामा पार्टीमा लागिरहेको योगदान गरिरहेको बाउलाई भन्छ एउटा सन्तानले भनेपछि यो हामीलाई खुसीको कुरा हो क्या। म बिहान 5 बजीदेखि साँझको 8 बजीसम्म महाराजगञ्ज स्थित राष्ट्रपति कार्यालय अगाडिको मत बुथमा बसिरहेको छु क्या। तर बालेनको म प्रत्यक्ष रूपमा चिन्दिनँ होला, उसले मलाई को चिन्दैन, मलाई उसको आस्था मन पर्यो, उसको विचार मन पर्यो, मेरो एउटा भोटले मेरो गाउँपालिका राम्रो मान्छेले जित्छ होला मैले भने चाहेको, मैले मेरो इज्जतले कमाएको, मेरा मान्छेले बोली खाने सबै दाइहरू हुनुहुन्छ, सबै बालेनको। म अहिले एकजना म अर्को ठाउँमा गएँ, म बालेनको सपोर्ट अर्को पार्टीको सपोर्टमा गएँ भने मलाई उनीहरूले कुटिहाल्छ, कुट्दैन। सबैको मन विचार मिल्यो भने चाहिँ मलाई लाग्छ बालेन 100% सक्सेसफुल हो। हिजो महाराजगञ्जमा तपाईँहरूलाई म यति चुनौती दिन चाहन्छु कि बालेनको 3 नम्बर महाराजगञ्ज स्थित राष्ट्रपति कार्यालय अगाडिको महाराजगञ्ज 3 नम्बर बुथको राष्ट्रवादको के सांस्कृतिक केन्द्र भन्ने छ, त्यहाँको केन्द्रको बुथ अब केही समयपछि मतदान हुँदैछ। त्यो मतदान स्थलमा तपाईँहरूले हेर्नुहोला बालेनको कति भोट आउँछ र त्यहाँ कस्तो भइरहेछ प्रतिक्रिया भनेर क्या। अहिले पनि उत्साहजनक पूर्ण छ। हाम्रो बालेनको मात्र जित होइन, बालेनका विचारहरू जित भयो, हामी जस्ता व्यक्तिहरूको जित भयो। मैले चाहिँ त्यो चाहन्छु क्या। बालेन जस्ता मान्छेहरू भनेको आउँदो अब सङ्घ प्रदेशको चुनावमा बालेन जस्ता हजारौँ युवाहरूको मुहारहरू फेरिनेछ क्या। यो देश भनेको बालेनमय हुनुपर्छ, मेरो चाहना भनेको त्यो हो क्या, होइन? सबै मान्छेहरूले के भन्छ भने बालेन जस्ता मान्छेहरू होइन, राम्रो मान्छेलाई ल्याउ भन्छ। बालेन भनेको एउटा नाम हो, बालेन जस्ता विचार भएका देशैभरिका मान्छेहरू आउनुपर्छ। मेरो सिद्धान्त भनेको म बालेनको सपोर्टर होइन कि बालेन जस्ता विचार भएका मान्छेहरूको सपोर्टर हुँ, होइन? म नामको सपोर्टर होइन है, फेरि म बालेनको सपोर्टर, बालेन जस्ता विचार भएका मान्छेहरूको सपोर्टर।
के अरे अब चाहिँ अब बालेनले जित्नुपर्छ भन्ने अब हामी एकदमै समर्थन गरेर उहाँलाई भोट पनि मागिरहेका छौँ होइन। अब हामीले उहाँलाई एकदमै भोट पनि मागिरहेछौँ, उहाँले अब एकदम जित्नुपर्छ भन्ने हाम्रो आशय हो होइन। अब हामीले सक्दो हामी यहाँ 4-5 घन्टादेखि यहाँ एकदमै खटेर लागिरहेछौँ। हामी यहाँको स्थानीय, हामीले भोट पनि हाल्यौँ होइन। अब जे होस् उहाँले 100% जित्नुहुन्छ भने हामी एकदमै ढुक्क छौँ, हामी एकदम आशावादी छौँ। यहाँनिर हामी मात्रै नभएर हजुरहरू पनि खुसी हुनुहोस् क्या बालेनको जितमा। हो।
के छ, के विषय भन्नुहोस्, विषय भन्नुहोस्। बालेन शाह अहिले मतदान यो नतिजाको क्रममा छ, नतिजा आउने क्रममा छ। हाम्रो आशा छ 3 लाख मतदाता हुनुहुन्छ काठमाडौँ, 3 लाख बेसी हुनुहुन्छ। यसमा बालेन शाहले सर्वाधिक मतले विजयी हुनुहुन्छ भन्ने हाम्रो सम्पूर्ण नेपाल र नेपालीले चाहेको, काठमाडौँ महानगरले चाहेको विषय हो यो। काठमाडौँ महानगर कुनै मोनोरेल र कुनै मेट्रो रेल र मोनोरेलको विषय छैन यहाँ।
हामी यही काठमाडौँवासी महानगरको तर्फबाट युवालाई अगाडि बढाउने र युवाले भोलि होइन केही गर्छ भन्ने आशा अपेक्षाका साथ हामी लागिरहेका छौँ।
बिहान 9 बजीदेखि आएर हामी यहाँ बसिरहेका हौँ, उहाँको समर्थक हो हामी।
जुन यो हाम्रो राजनीतिक वितृष्णा छ नि, अब जो दलहरूको नातावाद, अब आफ्नो कार्यकर्तालाई मात्र भर्ती गराउने, उनीहरूको काम गराउने, बालेन भनेर स्वतन्त्र हो नि त। त्यो कारणले चाहिँ बालेनलाई जित्नै पर्छ कि यसपालि, त्यही हो मेरो पक्षमा। म पनि यहाँ अब दिउँसोदेखि आएर बालेनको समर्थनमा हिँडिरहेको छु, यति नै हस्।
We want नतिजा सार्वजनिक गर। बाई बाई भ्रष्टाचारी, बाई बाई भ्रष्टाचारी, बाई बाई भ्रष्टाचारी, बाई बाई। यो जित कसको? यो जित कसको? महानगर के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ? यो जित कसको? यो जित कसको? यो जित कसको? बालेन शाह हाय हाय, बालेन शाह हाय हाय, बालेन शाह हाय हाय, बालेन शाह हाय हाय। महानगर के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ? यो जित कसको? यो जित कसको? यो जित कसको?